मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, ए मायालाई
ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, ए माया फुलबुट्टे रुमाल।
फुल दिउँ कि फुलबुट्टे रुमाल, ए फुल दिउँ कि फुलबुट्टे रुमाल। Thank you, thank you, thank you so much, thank you. सचिवजी केही बोल्न पनि पाउने हो के? ओके।
धेरैले धेरै प्रशंसा गर्नुभएको छ, मुकुन्द दाईदेखि लिएर एम थापादेखि लिएर सबै टिमले प्रशंसा गर्ने र उहाँ प्रशंसा गर्न लायक अभिनेत्री पनि हो। अहिले पनि आफ्नो कुरा राखिदिनको लागि म अभिनेत्री स्वस्तिमा खड्कालाई हार्दिक अनुरोध गर्छु।
नमस्ते यहाँ उपस्थित सबैजनामा, फ्रेन्ड्स फ्रम the media. र आजको हाम्रो प्रेस मिट चाहिँ I think हाम्रो प्रिभियस प्रेस मिट्सहरूभन्दा एकदमै स्पेसल छ। किन भन्दाखेरि चाहिँ हामीसँग हाम्रो अडियन्सहरू पनि हुनुहुन्छ आज। युजली हाम्रो सङ रिलिज इभेन्टहरूमा, प्रिमियरमा त कहीँ कतै हामी देखिरहेको हुन्छौँ होइन अडियन्सहरूलाई, बट सङ रिलिज इभेन्टमा यसरी सायद पहिलोपटक हामीले यसरी पब्लिकसँग सँगै बसेर गीत हेरिरहेको छौँ। र युजली के हुन्छ भन्दा उहाँहरू हलमा गएर फिल्म हेर्नुहुन्छ, नेपाली फिल्मलाई माया गर्नुहुन्छ। Why not हामी सङ रिलिजमा पनि उहाँहरूसँगै बसेर एकचोटि गीत हेरौँ न त भन्ने आइडिया आएपछि चाहिँ ल हामीहरू सानो कन्टेस्ट गरौँ, कतिको हाम्रो फिल्मलाई उहाँहरूले फलो पनि गरिराख्नु भएको छ कि छैन, त्यो इन्टरेक्सन गरेर एक लेभलको थाहा हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग कन्टेस्ट गरेर विनर्स हामीले विनर्स मध्ये फ्यु अडियन्सहरूलाई यहाँ बोलाउन पाएको छौँ। Thank you so much for coming. र हाम्रो अरू गेस्टहरू पनि हुनुहुन्छ, हाम्रो मिडियाको साथीहरू सबैजनालाई thank you very much. फिल्मको सबैभन्दा मेरो लागि त रमाइलो लाग्ने कुरा, सायद यहाँहरूलाई पनि रमाइलो लाग्छ यो कुरा, मेरो यो फर्स्ट डेकेड भन्न सक्यो, त्यो 10th year छ करियरको होइन। यो सेकेन्ड डेकेडको चाहिँ आइसकेपछि चाहिँ मेरो करियरको फर्स्ट अडिसन दिएको सिनेमा हो क्या यो। मैले फर्स्ट टाइम अडिसन दिएर सेलेक्ट भएको सिनेमा हो। सो त्यो कारणले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो सिनेमा। र जुन सब्जेक्टमा हामीले सिनेमा बनाएको छौँ होइन, जो टिमसँग मैले काम गर्न पाएँ त्यस कारणले गर्दाखेरि पनि एकदमै ह्याप्पी छु। एकदमै भनौँ न हामीले कुनै पनि काम गर्दाखेरि ल मैले यो गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ अलिकति मिस भयो भन्ने त्यो खालको फिलिङ चाहिँ अहिले हामी भनौँ न पोस्टमा काम भइराख्दाखेरि, अब रिलिजको सङ्घारमा आइराख्दाखेरि चाहिँ त्यो एकदमै होलसम फिलिङ छ मलाई। र सर्टकोन आर्ट्सले जस्तो खालको सिनेमा बनाइरहेको थियो, हिट मसिनै भन्दा हुन्छ होइन, हिट मसिन मात्रै नभएर पनि जस्तो खालको सेन्सिबल सिनेमाजहरू बनाइराख्नु भएको थियो, जुन खालको अडियन्समा उहाँहरूको इम्प्रेसन छ, त्यस्तो ब्यानरसँग काम गर्न पाउनु भनेको एकदमै एउटा कुनै पनि एक्टरको लागि एकदमै स्पेसल कुरा हो। र त्यो कारणले गर्दाखेरि पनि यो सिनेमा मेरो लागि एकदमै स्पेसल छ। र यम दाईको मैले राजा रानी भन्ने सिनेमा हेर्दाखेरि नै मलाई एकदमै यो सिनेमा चाहिँ मैले हलमै गएर हेरेको थिएँ, मलाई एकदमै राम्रो लागेको थियो। अनि यम दाई चाहिँ अर्को आइडियाको खानी, यति धेरै आइडिया हुन्छ होइन। सो उहाँसँग पनि एकदमै काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। एकदमै इन्थुजियास्टिक डिरेक्टर सेटमा पनि हुन्छ नि, कसरी बेस्ट आउँछ भन्ने त्यसरी त्यो अमाल्गमेसन हुन्छ नि, जस्तै एफर्टको, एनर्जीको, आइडियाको, अनेस्टीको, सबैको त्यो अमाल्गमेसन भइसकेपछि चाहिँ त्यो एक्टरलाई पनि काम गर्न एकदमै मजा आउँछ। र मैले एकदमै I think बिर्सिनु नहुने कुरा भनेको चाहिँ यही सुटिङको क्रममा एकदमै मेरो फ्यामिलीभित्र नै एकदमै अनफर्चुनेट भनौँ अप्रिय घटना घटेको थियो र त्यसले गर्दाखेरि पनि सुटिङमा अलिकति हाम्रो तलमाथि भयो। त्यो हुँदा पनि जुन खालको उहाँहरू टिमबाटै पनि भनौँ न एक खालको सपोर्ट, इमोसनल सपोर्ट पाएँ। मलाई आफूलाई पनि कति बेला त्यो हुन्छ नि सुटिङ मैले गर्दाखेरि अलिकति प्रब्लमेटिक भइरहेको थियो, बट उहाँहरूले जुन खालको एउटा इमोसनल सपोर्ट दिनुभयो त्यहाँबाट पनि they are not just a good film maker, they are a good human being भन्ने कुरा पनि थाहा हुन्छ। र thank you so much भन्न चाहन्छु सम्पूर्ण टिमलाई र एक्टर्सहरू पनि सबैजना। मुकुन्द दाईसँग त हामीले यत्रो सानो हुँदा I think म ऊ जत्रो हुँदाखेरि दाईलाई सिनेमामा हेर्थेँ, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि एकदमै हम्बल छु। र सबै एक्टर्सहरूलाई पनि thank you very much भन्न चाहन्छु, सबैजना टिमलाई। अब सबैजनाको मैले नाम लिन अलिकति बिर्सिन्छु होला। हाम्रो रूपक एकदमै पिल्लर हो पनि सर्टकोन आर्ट्सको। ल thank you very much once again. र गीतकै कुरा गर्नु पर्दाखेरि खेम दाईलाई पनि उहाँको टिमलाई एकदमै राम्रो गीत बनाउनु भएको छ, एकदमै एफर्ट लगाएर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले सुटिङ गर्दाखेरि पनि एकछिन एक घन्टा सुटिङ गर्दा गर्दै सिनबाट एकैछिन एक घन्टा ब्रेक लिएर सिक्न जान्थ्यौँ। प्रदीपले एकदमै मलाई एफर्ट लगाएर सिकाएको छ। Thank you so much Pradeep, हामी दुवैजनालाई। र जस रमाइलो भयो, हार्डवर्क गरिन्छ, एफर्ट लगाइन्छ, बट त्योभन्दा पनि एउटा टिम राम्रो भइसकेपछि, रिजल्ट राम्रो आइसकेपछि त्यो भनेको चाहिँ इन्जोय गर्ने कुरा जस्तो लाग्छ। ल मैले यति एफर्ट लगाएँ, यति हार्डवर्क गरेँ भन्ने भन्दा पनि सायद त्यो प्रोसेस चाहिँ हामी इन्जोय गर्छौँ, त्यही भएर नै हामी आज यो काम गरिरहेको छौँ होइन। समाइराले पनि I think तपाईँहरू एकदमै सरप्राइज फ्याक्टर चाहिँ समाएर पनि हुन्छ तपाईँहरूको लागि। फिल्म हेरिसकेपछि एउटा गीतमा सानो टिजर पनि हेरिहाल्नुभयो होइन। सो या यति नै होला। अब हामी फेरि ट्रेलर रिलिज कार्यक्रम पनि हुन्छ, प्रेस मिटहरू हुने नै छ। आज फर्स्ट इन्टरेक्सन भयो। So thank you so much once again for coming and thank you everybody.
Thank you so much स्वस्तिमाजीलाई। Okay, र हामी अरू प्रोग्राममा पनि सम्भवतः जानुपर्छ होला।
Thank you. यो यति धेरै ठुलो विश्वासको भारी अथवा एउटा यो विश्वास हामीलाई दिनुभएको छ, यो एउटा विश्वासले यो काम गर्ने एउटा मौका, एउटा अवसर दिनुभएको छ। मलाई थाहा छैन मैले कति राम्रो सिर्जना गरेँ अथवा हामीले हाम्रो टिमले कति राम्रो सिर्जना गऱ्यौँ, तर मलाई लाग्छ यो फिल्मसँगको एउटा रिलेटेड र जति पनि हाम्रो दर्शक दीर्घाहरू हुन्छ, जो सङ्गीत प्रेमी हुनुहुन्छ, यो गीत पक्कै पनि यहाँले मन पराइदिनु हुनेछ। र यो अवसरको लागि thank you so much. फेरि पनि हाम्रो प्रदीप दाईलाई एकदमै सम्मान छ, श्रद्धा छ, सँगसँगै रविन्द्र दाई, उहाँसँग मेरो फर्स्ट कुराकानी हुँदै गर्दाखेरि दाईले मलाई कल गर्नुभयो अनि म एकदमै छक्क परेँ कि बाबु म के चाहिँ प्रदीप दाई हो भन्दाखेरि फिल्म डाइरेक्टर जस्तो त्यतिखेर अलिक सक्ने भएको थियो, हो कि होइन भन्ने जस्तो भएको थियो। अँ हो, मै हो, ल चाहिँ एउटा यस्तो काम गर्नु पऱ्यो भनेपछि मलाई एकदमै यो, किनकि म प्रत्येक कामलाई एउटा नयाँ चाहिँ अवसरको रूपमा, नयाँ भाग्यको रूपमा, नयाँ भाग्य सुरुवात भएको रूपमा चाहिँ लिने गर्छु। र पक्कै पनि कस्तो भयो के भयो त यो पक्कै पनि पछि दर्शक दीर्घाले चाहिँ एउटा मूल्याङ्कन।
अलिकति क्यारेक्टरमा खेल्ने रिस्क लिने व्यक्ति नै हो तपाईँ, तर किन?
हामी अलिकति यस्तो एक्टर्सहरू चाहिँ के गर्छौँ भन्दाखेरि मैले यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको छु, मैले चाहिँ एकदमै भनौँ न अप्रिसिएसन पाउनुपर्छ भनेर त्यो खालको नेरेटिभ सेट भइरहेको हुन्छ। तर म चाहिँ एज एन एक्टर के भन्छु भन्दा बिङ भेरी अनेस्ट, हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स गर्न पाउनु त्यो प्रिभिलेज हो फर्स्ट अफ अल होइन। त्यो पाउनु भनेको नै मेरो लागि चाहिँ ल मैले पाइरहेको छु भन्ने कुरा म त्यसलाई अप्रिसिएट गर्छु, न कि ल म यो गरिदिरहेको छु त्यही भएर तपाईँहरूले अप्रिसिएट गर्नुपर्छ या मैले यो गरिदिरहेको छु हेर्नु है भन्ने कुरै होइन। यहाँ त I think मेरै समकालीन हेर्नुहुन्छ भने, मेरो कन्टेम्पोरेरिज एक्ट्रेसेसहरू हेर्नुहुन्छ भने या भनौँ जो कोही एक्ट्रेसहरू आजको दिनमा चाहिँ उहाँले गरिरहेको क्यारेक्टर्सहरू या देखिरहेको क्यारेक्टर्सहरू भन्दा सायद एउटा लेम्यानको क्यारेक्टर या भनौँ न अलिकति फिक्सनल भए पनि एक लेभलको हामीले डिफ्रेन्ट सेटअपमा रहेको क्यारेक्टर्सहरू गर्न खोजिराख्नुहुन्छ। सो यो होइन कि मलाई यस्तो रिस्क छ मैले गरिदिरहेको छु है भन्ने खालको त्यो नेरेटिभ चाहिँ बिल्ड गर्नु हुँदैन जस्तो लाग्छ होइन। एज एन एक्टर म त I'm very happy to explore characters. यो फिल्मपछि अर्को फिल्म गर्न पाएँ भने पनि अर्को फिल्ममा पनि ल मैले जे गरिरहेको छु या जे आइरहेको छ नेपाली सिनेमामा जस्तो खालको क्यारेक्टर्सहरू आइरहेको छ त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर गर्नु पाएँ भने चाहिँ त्यो मेरो लागि फुलफिलिङ हो कि त्यो कसैको लागि मैले गरिदिरहेको या हुन्छ नि हो त तिमीहरूले मलाई अप्रिसिएट गर्नुपर्छ या रिस्क हो यो भनेर त्यसरी ग्लोरिफाई चाहिँ म गर्न चाहदिनँ। त्यो मेरो लागि सोल्ली मैले मेरो आफ्नो भनौँ न आफूलाई फुलफिलिङ हुन्छ, मलाई रमाइलो लाग्छ, त्यही भएर मैले गरिरहेको हो। बट ह्याभिङ सेड that, यो एउटा स्पेसिफिक फिल्ममा चाहिँ मैले अघि पनि मेन्सन गर्नुपर्ने थोरै कुरा बिर्सेँ, जुन हामीले स्पेसिफिक सेटअपलाई लिएर या भनौँ जस्तो खालको मैले क्यारेक्टर गरेको छु होइन, त्यो आफैमा अलिकति सेन्सिटिभ विषय पनि हो होइन। यहाँहरूले कतिजनाले थाहा पाइसक्नुभयो होला, कतिजनाले सायद थाहा पाउनु भएको छैन। जुन सेटअपमा हामीले काम गरेको छौँ, जुन सेटअपको स्टोरी हो भनौँ या जुन कम्युनिटीको स्टोरी हो, त्यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो क्या। कतिजनाले हामीले अहिले जति पनि कन्टेन्टहरू सेयर गरिरहेको छौँ बाहिर होइन, कतिजना फ्यु मान्छेहरू चाहिँ अलिकति क्वेसन गरिरहेको पनि हामीले देखिरहेको हुन्छ। सो स्पेसली हामी फिल्म मेकर्सहरू अहिले जो भनौँ न एक्सप्लोर गर्न खोजिराख्नु भएको छ नयाँ नयाँ कन्टेन्टहरू, उहाँहरूको लागि चाहिँ सायद रिस्क होला क्या त्यो। सो यसमा चाहिँ हामीले अलिकति एकदमै सेन्सिटिभ भएर सबैजना, प्रयोग दाई, हामी यम दाई, सबैजना हामी दाईहरू मेकर्सहरू जो जो हुनुहुन्छ उहाँहरू पनि एकदमै सेन्सिटिभ भएर यो विषयलाई चाहिँ भनौँ न त्यो कम्युनिटीको मान्छेलाई, त्यो कम्युनिटीलाई चाहिँ डिसरेस्पेक्टफुल नहुने तरिकाले चाहिँ हामीले यो फिल्ममा काम गर्न खोजेको छौँ होइन। होपफुली अब फिल्म आइसकेपछि पनि जो कम्युनिटीलाई हामीले भनौँ न लिएर बनाएको छ उहाँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ होला जस्तो लाग्छ। र अलिकति स्याड कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले त्यही क्यारेक्टरको कुरा गरिराख्दाखेरि हामीले अब यो सेटअपमा हामीले सिनेमा बनाइरहेछौँ भनेपछि ल मैले यसमा काम गर्छु एज एन एक्टर भनिराख्दाखेरि हामीले अलिकति ल स्टडी गर्ने क्यारेक्टर बनाउने क्रममा चाहिँ स्टडी गरौँ न भन्दाखेरि चाहिँ नेपालमा त्यो हिस्ट्रीलाई लिएर कुनै पनि डकुमेन्टेसन नहुने रहेछ कि दस्तावेजहरू हुँदैन रहेछ। अब भनौँ न हुँदैन पनि, स्पेसली यो हामीले जुन कम्युनिटीलाई रिप्रेजेन्ट गरेर बनाएको छ त्यो कम्युनिटीको अझ हामीले मैले अनलाइनलाई फिल्म गर्ने भनिसकेपछि अनलाइनै खोज्दाखेरि पनि एकदमै गाह्रो भयो धेरै कुराहरू खोज्नको लागि। तर यम दाई सिन्स उहाँ बर्दियाकै भएको भएर चाहिँ उहाँले धेरै हेल्प गर्नुभएको थियो। हामी आफै नै एज अ टिम पनि हामी त्यहाँ गएर त्यहाँको दिदीहरूसँग, वादी कम्युनिटीको दिदीहरूसँग बसेर हामी कुरा गऱ्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली हेल्प त हुन्छ, तर मैले अब एकदमै भयङ्कर यस्तो गरिदिरहेको छु है भन्ने त्यस्तो चाहिँ हुँदैन। र अर्को कुरा, हाम्रो सिनेमा चाहिँ जस्तै मैले भने डकुमेन्टेसन छैन, दस्तावेज छैन, तर सायद यो हाम्रो मुभी चाहिँ एक लेभलको एउटा आउने जेनेरेसनलाई चाहिँ त्यो पर्टिकुलर कम्युनिटीलाई लिएर चाहिँ दस्तावेज चाहिँ हुन्छ होला।
स्वरले यसरी गीत गाएर अझ यत्रो ठुलो पर्दामा आफ्नो नाम देख्दा, आफूले गाएको हजुर सबैले सबै माझ बसेर यसरी हेर्न पाउँदा एकदम धेरै खुसी लाग्दो रहेछ। र आदरणीय दाइ खेम दाइले मलाई भरोसा गरेर जुन गीत गाउन दिनुभयो, लाली बजार गीत आज रिलिज भएको छ। यहाँ सबैजनालाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। म चाहिँ लक्की रहेछु भन्छु। धन्यवाद।
Thank you so much दिपिकाजी, पक्कै पनि तपाईँ लक्की हुनुहुन्छ, तपाईँले गाउनुभएको गीतहरू हिट पनि भइरहेछ। सो अब म प्रदीपजी हुनुहुन्छ यतापट्टि, हाम्रो कोरियोग्राफर। प्रदीपजी, कस्तो रह्यो अनुभव यो गीत गर्दा, अलिकति केही सेयर गरिदिनुहोस् न।
First of all, thank you so much सबैजना यहाँ उपस्थित साथीभाइ, पत्रकार मित्रहरू। कहाँदेखि सुरु गर्नु थाहा छैन है। I don't know what to say. Thank you so much entire team. फर्स्टमा हाम्रो प्रदीप दाई, त्यस्तै गरी म्याक्स दाई, रविन दाई, एन्टायर आर्टिस्ट टिम, त्यस्तै गरी यो गीतको लागि विशेष गरी सुमित भाइ, अनि अभियसली यति एनर्जेटिक वेमा देखिहाल्नुभयो तपाईँहरूले, यसरी नाचिदिनु भएको छ स्वस्तिमा दी, हाम्रो समयरा, अनि मेरो डान्सर्स टिम उता सबैजना, विशेष गरी उनीहरूलाई सम्झिन चाहन्छु। अब यहाँ एकजना भाइ मात्र आएको मैले देखेँ, हेमन्त भाइ, अल the way from उता नेपालगञ्जबाट। So thank you so much entire team. कस्ट्युममा हाम्रो जानकीजी हुनुहुन्थ्यो है, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ, thank you so much. अनि केशवजी, त्यस्तै गरी हाम्रो सुजन दाई, सबै मैले नाम छुट्याएँ भने सरी, तर thank you so much सबैजनाको टिमवर्क तपाईँहरूले देखिहाल्नुभयो। अब बाँकी तपाईँलाई कस्तो लाग्यो त्यही हो, हामी सुन्न चाहन्छौँ। Thank you so much.
Thank you so much विशालजीलाई यति राम्रो कोरियोग्राफी गरिदिनु भएकोमा र गीत Thank you so much यहाँलाई।
Thank you, thank you.
र मेरो छेउमा प्रदीप दाई हुनुहुन्छ र दाईलाई हामीले जहिले पनि डिरेक्टर डिरेक्टर भनेर आएको यो फिल्ममा एक्जिक्युटिभ प्रड्युसरको रूपमा काम गर्नुभएको छ र निर्माताभन्दा अलिकति के हो के हो जस्तो पनि भइरहेछ र यो प्रोजेक्टलाई अरू कसैलाई सुम्पिदिनु भएको छ उहाँले, उहाँको टिमले, र यो सँगसँगै आफ्ना केही कुरा र यो प्रोजेक्ट किन एम थापालाई दिनुभयो, किन प्रदीप भट्टराई डाइरेक्सन गरेन, यसको जान्न तपाईँलाई पनि इच्छा होला, लगायतका कुरा सेयर गरिदिनको।
Thank you सचिवजी। धन्यवाद सबैजनालाई यहाँ उपस्थित हाम्रो पत्रकार साथीहरू अनि त्यसपछि अरू हाम्रो पाहुनाहरू। हामीले फेसबुकमा एउटा ऊ पनि गरेका थियौँ, त्यसमा गीत हेर्न आउने सबै साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूले आज फ्रेस गीत हेर्नुभयो युट्युबमा जानु अगाडि। यहाँ जहिले पनि म यो हाम्रो केही प्रोग्रामहरू रिलिज हुँदाखेरि सबैभन्दा त्यो बोलाउँदाखेरि सबैभन्दा ठुलो आवाज आउने मान्छे आज तपाईँ हामीमा अहिले हुनुहुन्न, दिनेश सिटौला। म एकदमै दिनेश सिटौलालाई सम्झिन चाहेँ। यो साँच्चीकै रानो मौरी जस्तै थियो दिनेश सिटौला। आज दिनेश सिटौला हामी माझ हुनु भएन, तर पनि हामी माझै हुनुहुन्छ। उहाँले एउटा यस्तो चिज बनाउनु भएको छ कि यो मलाई खुसी लाग्छ क्या, नेपाली चलचित्र पत्रकारहरूको त्यो मित्रता, त्यो मिलन, त्यो मिलेको देख्दा यति खुसी लाग्छ, यस्तो युनाइट हुनुहुन्छ। त्यसमा केही धेरै पर्सेन्ट चाहिँ दिनेश सिटौलाको हात छ जस्तो लाग्छ। आज उहाँ हामी माझ हुनुहुन्न, उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली। जहाँ हुनुहोस् एकदमै सुखको आनन्दको लोकमा हुनुहोस् उहाँ। अब यति भन्दै अब सिनेमाको कुरा गरौँ। सिनेमा त्यही अघि अब यसपालि निर्माता भनेर यहाँ नाम आएको छ, कार्यकारी निर्माता भनेर कस्तो लाज लाग्दो रहेछ कि, यस्तो लाज लाग्छ डाइरेक्टरलाई त्यो प्रड्युसर भनेर, त्यो पैसा हालेर डाइरेक्टर बन्यो भन्न त लाजै मर्नु भएर अप्ठ्यारो लाग्थ्यो। अब यसपालि त आफ्नो त्यो काम गर्नु परेको छैन, अनि त्यही भएर प्रड्युसर भन्दा पनि आनन्दै छ क्या, पैसावाला रहेछ भन्ने हुन्छ नि त। नभए त कसैले पत्याउँदैन रहेछ, आफै पैसा हाल्दो रहेछ, आफै फिल्म बनाउँदो रहेछ भन्ने हुन्थ्यो नि त। अब त्यही हो, अब यसपालि निर्माताको रूपमा किन आउनुभयो, किन डाइरेक्टर अर्को लिनुभयो भन्ने हुन्छ नि त। अब हाम्रो चाहिँ कामै जानेको कामै सिनेमा बनाउने हो र हामी सिनेमा दुःख सुख बनाउँदै थियौँ, साथीभाइ मिलेर कनीकुथी लेख्दै थियौँ, यसो आफ्नै घर परिवारका श्रीमतीको आमाको गहना बन्धकी राखेर भए पनि पैसा निकालेर सिनेमा बनाउने गर्थ्यौँ होइन। त्यो भएर दर्शकको मायाले चाहिँ यसपालि केही पनि राख्नु परेको थिएन। अब बिस्तारो बिस्तारो माया गरिदिनुहुन्थ्यो।
अनि त्यही क्रममा हामीले अब षट्कोण आर्टलाई चाहिँ अलिकति लार्जर स्केलमा, अब यो मैले मात्रै बनाउने, प्रड्युस मात्रै गर्ने, रविन्द्रजी म्याक्सजीहरूले गर्ने भन्दा पनि अब चाहिँ नयाँ डिरेक्टरहरू जो चाहिँ एकदमै क्यापेबल हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई पनि हामीले ल्याउनुपर्छ है भन्ने हिसाबले हामीले धेरै मान्छेहरूको स्क्रिप्ट सुन्दै होइन, आइडियाहरू सुन्दै गएका थियौँ। त्यही बिचमा एमजीको आइडिया, धेरै सयौँ आइडियाहरू सुन्दाखेरि एउटा आइडिया यस्तो गजबको आइडिया लिएर आउनुभयो एमजीले। मलाई दिनुभएको थियो स्क्रिप्ट पढ्न भनेर, डाक्टर साहब यो एकचोटि हेर्नु न भनेर। अनि मैले स्क्रिप्ट एक सिटिङमा मैले त्यो 2-2.25 घन्टामा पढिसकेर अनि रविन्द्रजीलाई मैले यो स्क्रिप्ट तुरुन्तै बुक गरिहाल्नु त, यो फिल्म हामी बनाउनुपर्छ भनेर तुरुन्तै एमजीलाई 10 मिनट, एमजीले अहिले भन्नु होला आफ्नो अनुभव पनि होइन, त्यसरी हामीले अनि एमजीसँग सहकार्य गर्ने भनेर अनि त्यसपछि हामी स्क्रिप्टमा फेरि बस्यौँ। 8-9 महिना बसेर त्यति राम्रो स्क्रिप्टलाई अझ माझेर हामीले एउटा टिमअप भएर एउटा हाम्रो यो दर्शकले जुन हामीलाई माया विश्वास दिनुहुन्थ्यो त्यो विश्वास कम नहोस् भन्नको लागि एकदम दिनरात हामीले खटेर त्यो सिनेमा बनाएका छौँ। अब त्यही हो, अहिले भन्नु यो लामो कुरा भयो जस्तो लाग्यो। त्यसपछि बाँकी कुरा त सिनेमाले हामी तपाईँहरूको विश्वास, अडियन्सको विश्वास घटाउने काम कहिले पनि गर्दैनौँ। त्यसको लागि हामी दिनरात सुत्न नपरोस् होइन, त्यही हो अहिलेलाई। Thank you so much सबैजनालाई।
Thank you so much प्रदीपजीलाई। र म सँगसँगै षट्कोण आर्ट्सको अर्को एउटा पिलर म्याक्स दिपेश खत्री मसँगै हुनुहुन्छ। दाइ कस्तो रह्यो दाइ यो पटक नयाँ डाइरेक्टरसँग, भनौँ आफ्नो टिममा सधैँ काम गरेको व्यक्तिभन्दा फरक व्यक्तिसँग काम गर्नुभएको छ। फिल्म लाली बजार अलिकति फरक विषयवस्तु, तपाईँले बनाउने फिल्महरूभन्दा अलिक फरक पनि लाग्न सक्छ। कस्तो रह्यो अलिकति केही कुरा दर्शकलाई राखिदिनको लागि अनुरोध गर्छु म।
नमस्ते। सर्वप्रथम यहाँ उपस्थित सबैजना पत्रकार साथीहरू र लगायत दर्शकहरू जो आज यहाँ सत्कोण आर्ट्सको यो सङ रिलिजमा आइदिनु भएको छ, तपाईँहरूलाई स्वागतम र धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय लिएर आइदिनु भएको छ र सँगसँगै हाम्रो प्रोडक्सनका टिमका साथीहरू, क्रु मेम्बर, कास्ट, अरू हामीलाई सपोर्ट गर्ने मार्केटिङ, सेल्स लगायत आर्ट्समा चार पाँचजना साथीहरू छौँ। हामीहरूले कुनै आइडियामा काम गर्दै गर्दा हामीहरू तपाईँहरूमा आश र भर परेर तपाईँहरूको साथ सहयोगको कारणले त्यो आइडियालाई चाहिँ रियालिटीमा बदलिन सक्छौँ। र त्यस्तै गर्दाखेरि सत्कोण आर्ट्सले चाहिँ पछिल्लो वर्षहरूमा चाहिँ अलिकति फराकिलो, अलिकति फैलिएर काम गरौँ भन्ने हाम्रो सल्लाह बमोजिम यमजीको स्क्रिप्ट अघि प्रदीपजीले भनिहाल्नुभयो, हामीले पायौँ र उत्कृष्ट कथा, उत्कृष्ट विषयवस्तु भएको कारणले पक्कै पनि गरिहालौँ। प्रदीपजीको पनि आइडियाहरू थियो, प्रदीपजीले पनि गर्ने कुरा गरिराख्नु भएको थियो, तर उहाँले चाहिँ होइन एकचोटि हामीले अलिकति नयाँ साथीहरूसँग काम गरौँ भनेर भन्नुभयो र त्यसैले नै आज हामी आइपुगेको छ र एकदमै रमाइलो रह्यो। हामी बर्दिया गएका थियौँ, एक दुईचोटि तलमाथि गर्नु पऱ्यो, तर ओभरअल हाम्रो एन्टायर प्रडक्सन एकदमै शान्तिमय, सुखमय, समृद्धिमय, कसरी भन्ने रमाइलो थियो। र सबभन्दा खुसीको कुरा यहाँ यमजीसँग त काम गर्नु पाउनु थियो, तर हाम्रो अर्को सौभाग्य चाहिँ स्वस्तिमाजीसँग काम गर्नु पाउनु हो। साँच्चीकै भन्नुपर्दाखेरि उहाँ जति ट्यालेन्टेड हुनुहुन्छ त्यति नै सरल पनि हुनुहुन्छ र त्यति नै सपोर्टिभ हुनुहुन्छ। उहाँ एक्चुली एक्ट्रेस मात्रै होइन, कम्प्लिट फिल्म मेकर हो र उहाँसँग काम गर्नु पाउँदाखेरि चाहिँ धेरै कुरा सिक्यो। लाइक अल्सो एज अ प्रड्युसरले गर्नुपर्ने दुई चारवटा काम उहाँले मलाई सिकाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु। र सबै नयाँ कलाकार अनि समयरा सानो नानु हाम्रो मनको मुटुको टुक्रा, प्रशंसा बहिनी सबैलाई, दाइलाई सबैलाई धेरै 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 यहाँ हुनुभएका सबै, नहुनुभएका सबैलाई अगेन फेरि सत्कोण आर्ट्सको तर्फबाट धेरै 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 धन्यवाद।
Thank you so much Max दिपेशजीलाई। र सँगसँगै म अब हाम्रो कोरियोग्राफर टिम प्रदीपजी र सुमितजीलाई म यथास्थान भाषण ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्छु।
उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा लाली बजार मेरो पहिलो सिनेमा षट्कोण आर्टको, अनि त्यही माथि मेरो को एक्टर स्वस्तिमाजी, अनि आफूले चाहेको कुरा चाहिँ आफूलाई पर्दामा देख्न मन लागेको कुरा चाहिँ आज पर्दामा देख्दै गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। यसको लागि चाहिँ म सबैभन्दा धेरै thank you चाहिँ प्रदीप सरलाई भन्छु। Thank you so much sir, मलाई विश्वास गरेर यहाँसम्म पुऱ्याउनु भयो। म्याक्स दाई, रविन्द्र सर, अनि जेबी दादा, अनि मेरो डिरेक्टर एम दाई, thank you so much यो हजुरहरूले विश्वास गरेर मलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। Thank you so much.
Okay, thank you so much. सँगसँगै हुनुभएको म प्रशंसा सुवेदीलाई प्लिज आफ्नो केही अनुभव सेयर गरिदिन अनुरोध गर्छु।
मलाई चाहिँ लाली बजार गर्दाखेरि चाहिँ स्वस्तिमा खड्का दिदी, म पहिला फ्यान थिएँ उहाँको, I mean अहिले पनि हो, म फ्यान, एकदमै ठुलो फ्यान थिएँ। मैले उहाँलाई चाहिँ छक्का पन्जाको सुटमा भेटेको थिएँ। अनि त्यसपछि अहिले सुटमा भेटेर फोटो खिच्दा र अहिले स्क्रिन सेयर गर्दाखेरिको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अनि उहाँसँग स्क्रिन सेयर गर्दाखेरि चाहिँ मलाई न्यू कमर भएको भएर त्यस्तो धेरै आइडिया पनि थिएन। अनि त्यसपछि कति कुराहरू सिकाइसक्यो उहाँले, अनि प्रदीप अङ्कलले, रविन्द्र अङ्कलले धेरै कुरा सिकाइसक्यो, म्याक्स दाइले पनि धेरै कुरा सिकाइसक्यो। सो यो सबैजनाले उ गर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्यो। अनि हाम्रो डिरेक्टरबाट पनि एकदमै धेरै कुरा लर्न गर्न पाएँ मैले। सो ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ रमाइलो लाग्यो। अनि कति धेरैजनासँग स्क्रिन सेयर गरेँ, कति धेरैजनासँग चाहिँ अब आउने चलचित्रहरूमा स्क्रिन सेयर गर्न पाउँछु होला होइन, विशाल दाईसँग अरूसँग। सो रमाइलो लाग्यो मलाई चाहिँ ओभरअल एक्सपिरियन्सहरू चाहिँ।
Thank you so much प्रशंसाजीलाई। र अब म सँगै रहनुभएको हाम्रो आदरणीय व्यक्तित्व, दिग्गज व्यक्तित्व कलाकार मुकुन्द श्रेष्ठज्यूलाई
धन्यवाद। पत्रकार मित्र त नभनौँ क्या र फेरि बात लाग्ला, पत्रकार सरहरू र उपस्थित सिनेमा प्रेमी दर्शक महानुभावहरू, अभिवादन। सर्वप्रथम त म यो षट्कोण आर्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई यो पर्दामा उतार्नमा ठुलो मद्दत गरेको छ। अर्कोतर्फ हाम्रो रविन्द्रजीले नउकासेको भएदेखि सायदै म यो पर्दामा हुन्थेँ कारण। त्यसमाथि हाम्रो भट्टराई सर, उहाँको त म अगाडि अगाडि फिल्म धेरै हेरेको थिएँ, राम्रो लाग्थ्यो, उहाँसँग काम गर्न पाए खुसी लाग्थ्यो। त्यस्तै हाम्रो बहुचर्चित हिरोइन भनौँ है, उहाँको अभिनयको म कायल थिएँ, मन पर्थ्यो मलाई। सर्टेन औँलामा गन्ने अभिनेत्री मध्येमा उहाँ पनि मेरो मनमा हुनुहुन्थ्यो र उहाँबाट पनि मैले धेरै सिक्ने मौका पाएँ र उहाँले सम्झाउने तरिका पनि मलाई मन पर्यो है, खुसी लाग्यो। त्यसमाथि हाम्रो डाइरेक्टर साहेबसँग त मेरो निकै नोकझोकै हुन्थ्यो त्यो सेटमा है, तर डाइरेक्टर साहेबबाट पनि मैले धेरै अनुभव गर्न पाएँ। म खुसी छु। सर्वप्रथम त मलाई खुसी के लाग्यो भनेदेखि साँच्चैको सिनेमा मेकर रहेछ यो षट्कोण आर्ट। यो कम्पनीले कुनै अप्ठ्यारो पारेन कुनै पनि कलाकारलाई, त्यसमाथि म पनि पर्छु र मलाई विश्वास छ यो सिनेमाले दर्शक महानुभावहरूको मन अवश्य जित्नुहुनेछ। र पत्रकार मित्र भनेछु फेरि सरहरूले पनि, सर मिसहरूले पनि अलिकति विचार पुर्याइदिनु होला, हाम्रो मेहनत खेर नजाओस्। धन्यवाद।
धन्यवाद आदरणीय मुकुन्द दाई। र दाई thank you so much भन्न चाहन्छु। र अब म कलाकार हाम्रो गोविन्द सुनारजी पनि कता हुनुहुन्छ? गोविन्दजीको पनि यसो कुरा सुन्न पाए हुन्थ्यो भन्ने कुरा आएको छ, गोविन्दजीलाई पनि अगाडि बोलाउँछु। तर त्यो सँगसँगै म सानी बहिनी समैराजी, नानु कस्तो रह्यो फिल्म गर्दा, यो गीतमा नाच्दा कस्तो रह्यो, अलिकति आफ्नो केही कुरा राखिदिनको लागि अनुरोध गर्छु म समैरा बहिनीलाई।
हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई। मलाई यो फिल्म गर्दा अनि यो गीतमा नाच्दा एकदमै रमाइलो लाग्यो अनि राम्रो। मलाई प्रदीप सर, म्याक्स दादा, रविन्द्र सरहरूले एकदमै राम्रो गर्छ भनेर, गर्न सक्छ भनेर गराउनु भयो। अनि स्वस्तिमा मामुलाई चाहिँ म thank you भन्न चाहन्छु, मलाई सिकाउनु पनि हुन्छ। अनि सबैजनाले हाम्रो फिल्म वैशाख 18मा हेरिदिनु होला। Thank you.
Thank you so much समैराजी। र म सँगै रहनुभएको हाम्रो गोविन्द सुनारजी कलाकार, उहाँलाई आफ्नो केही कुरा राखिदिनको लागि पनि म अनुरोध गर्छु।
हेलो, सबैलाई नमस्कार। त्यस्तो धेरै बोल्न आउँदैन, त्यही पनि कोसिस गर्छु। सर्वप्रथम म षट्कोण आर्टलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एज अ नेपालमा फिल्म मेकर्स उहाँहरू जस्तो आर्टिस्टहरूलाई कसरी कम्फर्टेबल हिसाबले उहाँहरूले काम निकाल्नुहुन्छ। एक्टर एउटा डिरेक्ट फिल्म चाहिँ डिरेक्टर एप्रोच हो, त्यो एप्रोचमा चाहिँ हामीले चाहिँ कसरी ढल्ने, कसरी गर्ने, उहाँहरूको जुन क्राफ्ट छ, हामीलाई जसरी काम उहाँहरू धन्यवाद दिन चाहन्छु as an director, as an सबै टिमलाई। अनि लाली बजार चाहिँ एउटा जुन कन्टेन्ट छ त्यो कन्टेन्ट नै एकदमै सेन्सिटिभ कुरा चिज थियो। अनि जसरी उहाँहरूले काम गराउनु भयो एज अ म एक्टर एकदमै सहज तरिकाले हामीलाई काम गराउनु भयो र हामीसँग हुनुभएकोमै उहाँ चाहिँ एउटा गिभर एक्टर हो जस्तो मलाई फिल भयो। उहाँले चाहिँ एकदम कम सिनमा पनि एकदमै कम्फर्टेबल्ली हामीलाई चाहिँ उ गराउनुहुन्थ्यो होइन, पुस गराउनुहुन्थ्यो, काम गराउनुहुन्थ्यो। त्यसको लागि यति नै भन्न चाहेँ, अरू त फिल्म आइसकेपछि ऊहरूलाई त्यति बोल्न आउँदैन। हस्, धन्यवाद।
Thank you so much Govindaji, thank you so much यहाँलाई। र म गोविन्दजीलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्छु। र अब म अरू कलाकारहरूको कुरा एकछिनमा राख्छु, पहिला म निर्देशकको कुरा सुनाउन चाहन्छु यहाँलाई। निर्देशक यम थापा, जसको यो कथा सुन्ने र पढ्ने बित्तिकै यसलाई छोड्नु हुँदैन भनेर हाम्रो प्रदीप भट्टराई लगायतको टिमले भन्नुभयो। भनेपछि पक्कै पनि यो एउटा विशेष कथा छ लाली बजार, र यो चलचित्रको कथा सँगसँगै यो चलचित्रको निर्देशन र समग्रमा फिल्मको बारेमा आफ्नो कुरा राखिदिनका लागि म निर्देशक यम थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, सबैलाई नमस्ते। म लाली बजार, सबभन्दा पहिला हामी लाली बजार प्रदीप भट्टराई सर, किन भनेपछि यो फिल्मको नाम पहिला अर्कै थियो। हामी लोकेसन हेर्न जाँदाखेरि प्रदीप सरले लाली बजारको नाम दिनुभयो। त्यति भन्दाखेरि थाहा हुन्छ सर्टकोड आर्ट्स अनि प्रदीप सरले यसमा कति योगदान दिनुभएको छ, मलाई कति सहज भएको छ भन्ने कुरा त्यही भएर थाहा भयो। विशेष गरेर प्रदीप भट्टराई सर, मैले धेरै सिकेँ, मैले आफूलाई एकदम जानेको छु भन्थेँ होइन, तर धेरै जान्नुपर्ने रहेछ। रविन्द्र सर बिचबिचमा दिइराख्नुहुन्छ, असाध्यै राम्रो। म्याक्स सर त अब भइहाल्यो होइन, केही बिग्रियो भने यसो अँगाल्नुहुन्छ लगेर, अब थर्काउने हो कि माया गर्ने थाहा छैन। अनि यति मिठो। त्यसपछि मैले भन्नै पर्ने स्वस्तिमा पहिलो काम हो, हामी 40 दिन सुटिङमा 39 दिन 16 घन्टा काम गरेको, ऊ थाके कहिले पनि थाकेन होइन। अभिनय कस्तो गरेको छ त्यो अब भोलि आउने दिनमा हेर्ने हो, त्यो मैले नै गराएको हुनाले अहिले केही नभनौँ, तर ऊ थाक्दैन, एउटा बहादुर कलाकार भन्छु म। फाइट 3 दिनसम्म लगातार डमी ल्याएर राखेको छ होइन, पैसा दिइरहेछ, ऊ चाहिँ मान्दै मान्दैन, आफै फाइट गर्छ, भनेको मतलब थाक्दैन ऊ। नथाकेको हुनाले हामीले यो यसमा हामीले एकदम सबैलाई सहज भएको त्यो हो। अनि मैले सम्झाउनु पर्ने धेरै नामहरू छ, जस्तो मेरो क्यामराम्यान टिम, खानाको कुरा, खाना एकदमै मिठो। यो किन निकालेँ भने टिजर आयो, आइसकेपछि म बाहिर निस्केँ, गएँ साथीहरूसँग, मैले कुरा पनि अलिक गर्नु पऱ्यो हुन्छ नि त, कहिलेकाहीँ धेरै वर्षपछि फर्केको। अनि भाइहरूसँग बसिरहेको थिएँ, गोविन्दहरू सबै थिए। खाना र टिजर त एउटै एउटै मिठो छ भने क्या, भनेपछि खाना त धेरै मिठो भएको रहेछ। त्यो केदार भन्ने भाइको खाना सम्झिदिनु होला, असाध्यै राम्रो बनाउँछ होइन, राम्रो गर्नेले राम्रो खाना पनि मिठो भनेपछि अब भन्नु त्यो सेटमा सबै चिज मिठो थियो। हाम्रो दाइसँग मेरो नोकझोक असाध्यै हुन्थ्यो। अब के के भयो कस्तो भयो अब दाइ र म छँदैछौँ। समग्रमा यो फिल्म मेरो भन्दा पनि हामी सबैको हो। षट्कोण आर्ट्सले मलाई जे जे गर्नुपर्ने थियो, जे जे दिनुपर्ने थियो दियो र फिल्म बन्यो। अब भोलि कस्तो बन्छ के बन्छ त्यो दर्शकहरूलाई मैले छोडेँ। यति भन्दै फेरि सबैलाई सम्झेँ, विशेष म्याक्स सरलाई सम्झेँ मैले र प्रदीप सरलाई। अनि मेरो मामा साँच्चै कहाँ हुनुहुन्छ, जेबी मामा, मलाई एकदमै हेल्प गर्नुभएको, लास्टै म्याच्योर भन्छन् त्यो, एकदमै डरलाग्दो मान्छे हुनुहुन्छ उहाँ, साह्रै धेरै कुराहरू दिनुभएको छ। र प्रदीप सरलाई फेरि सम्झेँ मैले, उहाँले मलाई स्क्रिप्टमा धेरैभन्दा धेरै, धेरैभन्दा धेरै, अब कति भनौँ होइन, भोलिको दिन अरू थाहा हुन्छ, फेरि फेरि पनि काम गर्ने मौका मिल्ला। अहिले चाहिँ मैले सबै सम्झिँदै सबैलाई नमस्ते गर्दै अनि दिनेश भाइलाई मैले एकदमै सम्झिएँ। अरू अब फिल्म आइसकेपछि र छुटेका नामहरू मैले सबैलाई हृदयदेखि सम्झेको छु, सबैजना जति हुनुहुन्छ सबैजना होइन सम्झिँदै। र मेरो नानु यो समैरा, यसलाई मैले हिजो बल्ल समैरा भन्ने थाहा पाएँ, महारानी भन्छु म उसलाई जहिले पनि म्यासेजमा। उसले मेरो फिल्ममा मेरो विचारमा मलाई माथि लाने काममा उसको पनि केही भाग छ। बच्चा नाच्दाखेरि हेर्नुभयो होला होइन। त्यसैले सबैको सहयोगबाट मैले यो फिल्म बनाएको छु, मेरो होइन हाम्रो फिल्म हो होइन। यति भन्न चाहन्छु सबैलाई फेरि मेरो हृदयदेखि नमस्ते। म भट्टराई सरलाई फेरि सम्झेँ।
Thank you so much, thank you so much. यति धेरै सम्झेपछि पक्कै पनि सर्कोण आर्ट्सको अर्को फिल्म पनि पक्का हो क्या यम थापालाई है। ओके, र अघिदेखि मैले खोजिरहेको छु, अब रविन दाईको पनि बोल्ने पालो आएको छ। म रविन्द्र सिंह बानिया दाईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ निर्माता पनि हुनुहुन्छ र चलचित्रभित्रको उहाँको अभिनेता हामी वैशाख 18 गते हेर्ने नै छौँ। ओके, अहिले भने म रविन्द्र सिंह बानिया आफ्नो के कुरा राखिदिनको लागि अनुरोध गर्छु।
नमस्कार सबैजनालाई। अब सर्ट कोणमा यति राम्रो राम्रो पिल्लरहरू पाइराखेको छु कि त्यस कारणले म चाहिँ सके जति यो फाइनेन्सको कुरा होस् कि अथवा म्यानेजमेन्टको कुरा होस्, सबै कुराबाट बिस्तारै अलिकति भए पनि पछाडि हट्न पाएँ भने भन्ने लोभमा अहिले म्याक्स भाइ प्रदीपजी हुनुहुन्छ, त्यस कारणले उहाँलाई एक्जिक्युटिभको जिम्मा अनि प्रोड्युसरको जिम्मा लगाएर म चाहिँ पछाडि एज ए कलाकारको रूपमा काम गर्न पाए नि हुन्थ्यो भन्ने लोभ छ, त्यस कारणले पछाडि बसेको। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ, सम्झिन चाहेँ। यहाँ थाहा आउनुभएको नभएको जति लगायत पत्रकार साथीहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। मेरो भन्नु केही छैन, सबै कुरा फिल्मले भन्छ, बाँकी फिल्म हेरेपछि फेरि टिजर नै आउँछ, ट्रेलरको बेला हामी फेरि गफ गरौँला, फिल्मको प्रिमियरमा गफ गरौँला। यो त भर्खर सुरुवात मात्रै हो। तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
Thank you so much Rabin दाई, यति राम्रो।